2067 साल वैशाख 25 गते मेरो जीवनको वास्तविक कथा। जब बिहानको समयमा स्कुल हुन्थ्यो, एक दिन यस्तो दिन आयो, एक दिन यस्तो दिन आयो कि म रातभरि निदाउन सकिन। बुवा आमाको बेसरी याद आइरहेको थियो। बाटोमा हिँडिरहेको थिएँ स्कुल जाने बेलामा। जुन बिहान 5 बजेको समय थियो, मन निकै भारी भयो। आँखाबाट तप्प तप्प आँसु खस्न थाल्यो। म एउटा पिपलको चौतारामा गएर बसेँ। त्यहाँ बसेर एकछिन रुन थाले। एकजना बाटो हिँडिरहेको बटुवाले सोध्नुभयो, बाबु तिमी किन यसरी रोइरहेको छौ भन्नुभयो। मैले केही होइन, यत्तिकै आँखाबाट आँसु खस्यो भने। मैले त्यति भनेपछि फेरि सोध्नुभयो, किन बाबु भन्नुहोस् न, किन रुन्छौ यसरी? फेरि सोध्नुभयो। मैले मुस्कुराउँदै भने, जन्म दिने भगवानले खुसी लेख्न बिर्सिएका रहेछन्। मलाई जन्म दिने भगवानले खुसी लेख्न बिर्सिएका रहेछन् भने। सधैँ चोट र पीडाहरू सधैँ सधैँ मलाई मात्रै किन भने, किन दिन्छन् यति धेरै पीडा भने। फेरि उहाँ पनि मसँगै त्यही चौतारामा बस्नु भएर एकछिन भक्कानिएर रुनुभयो अनि भन्नुभयो, हामी छोरा मान्छे जति नै पीडा भए पनि, चोट भए पनि मनमा आँसुहरू बाहिर देखाउन नमिल्ने है। साँच्चै आँसुहरू देखाउन सक्दैनौ नि है। यस्तै भनेर भक्कानिनु भयो अनि भावुक हुनुभयो अति नै। सायद मलाई देखेर मेरो जस्तै पीडा उहाँको पनि थियो होला, त्यस्तै सोचेँ मैले पनि। वर्षौंदेखि आँखामा बसेको आँसु, आँखाबाट खस्ने आँसु एकान्तमा गएर रुनु पर्ने हामी छोरा मान्छे। मनमा जति नै पीडाहरू भए पनि एकान्त ठाउँ रोज्नु नै पर्ने रुनकै लागि। साँच्चै हामीले पीडाहरू देखाउन सक्दैनौँ, आँसुहरू देखाउन सक्दैनौँ। कैयौँ दिनरातहरू भोकभोकै सुते, जुन खानाको लागि घरमा केही पनि हुँदैन थियो। न त पैसा हुन्थ्यो, न त स्कुल पढ्दाखेरि कापी कलम हुन्थ्यो, न त राम्रो लुगा लाउन पाइन्थ्यो। लुगाहरू मैलिएका, च्यातिएका, पुरानो अनि चुडिएको चप्पल लगाएर हिँडिरहेको हुन्थ्यौँ। साँच्चै गरिब परिवारमा जन्मिएको भएर होला, त्यो दुःखद घडीमा पनि कसैले तिमीहरूको लागि हामी छौँ है पनि भनेनन्। साँच्चै मैले महसुस गरे, दुःख परेको बेला कोही पनि आफ्नो हुँदैन रहेछन्। जति नै मनमा चोट र पीडा भए पनि सहन सक्ने क्षमता राख्ने जिन्दगीमा अघि बढ्नु नै पर्ने रहेछ। आखिर यही नै रहेछ जिन्दगी। जिन्दगीको दौडानमा दुःख सुख, सायद सुख त मैले भोगेकै छैन, दुःखै दुःखमा हुर्किएँ अनि दुःखमै रमाउन सिकिरहेको छु। जिन्दगीले दुःखसँग सङ्घर्ष गर्न सिकायो। त्यसैले त दुःखै प्यारो लाग्छ। बलेको आगो त पानीले निभाउन सकिँदो रहेछ, तर जलेको मुटुलाई आँसुले निभाउन जति कोसिस गरे पनि नसकिँदो रहेछ जिन्दगी। हे जिन्दगी, किन यति धेरै पीडा दिन्छस् भन्न। सायद मेरो जन्म नै जिन्दगीका पीडाहरू सहनकै लागि भएको जस्तो महसुस हुन्छ अहिले। आँखा भरिएका पोखिन नभएका आँसुहरू र मन भरिएर निस्किन नसकेका बोलीहरूले, मन भरिएर निस्किन नसकेको बोलीहरूको मूल्य कसैले बुझ्न नसकिँदो रहेछ, नसक्ने रहेछ। उडाउने सपना देखेर पखेटा काटिदिनेको कमी छैन यहाँ। उडाउने सपना देखाएर पखेटा काटिदिनेको कमी छैन यहाँ। त्यसैले त कसैको भर नपर्दा हुन्छ। खुसी हुने रहर मलाई पनि नभएको कहाँ हो र, तर आँसु बिक्ने सहर भेटिएन। मेरो आँसु बिक्ने सहर भेटिएन। कुनै दिन आँसुको पसल खोलिहाले भने पनि तपाईँहरू आउनु है। मसँग त्यति क्षमता त छ, बनाएको छु जिन्दगीले दिएका चोट अनि सङ्घर्षका कथाहरूले। मनभित्र त्यस्ता घाउहरू छन् जसको उपचार छैन अनि समयले पनि निको पार्न सक्दैन। मेरो मौनताले, मेरो पीडाले बोल्छ, दर्दले बोल्छ, तर कसैलाई त्यो सुन्ने फुर्सद छैन। त्यसैले त बुझ्न नसकेको यो दिलको कथा केवल एकान्त र आँसुले मात्र थाहा पाउँछन्। म बाहिर मुस्कुराउँछु, तर भित्र मसँग मेरा आत्मा रोइरहेको छ। मैले मेरो आत्माले जवाफ खोज्यो भने मैले के दिने? जिन्दगीले दिएका पीडासँग जुद्धा जुद्धा आज मसँग आँसु बाहेक केही छैन। जीवनको पीडाले मलाई आफै आफैमा कैद बनाएको छ, जहाँसम्म उम्कनै सक्दिन। मेरो हरेक मुस्कानले पीडा लुकाइरहन्छ। अब त यो पीडाबाट मुक्त हुनको लागि कि त मृत्यु रोज्नुपर्छ। सायद मृत्यु आयो भने मैले पीडाबाट छुटकारा पाउँथेँ होला। मैले सबैको सामु हाँसेको अभिनय त गरेको हुन्छु, तर म भित्र भएका पीडाहरू बुझ्ने आजसम्म भेटेको छैन। मेरो मुस्कानभित्र पीडा लुकिरहेका छन्, तर मेरो आँसुले मेरा पीडाहरूलाई सत्य बोल्ने गरेको छ। मेरो आँसुले सधैँ सत्य बोलिदिन्छ। मेरो कथा, मेरो व्यथा बुझिदिने सहित अनि मेरो साथ नछोडिदिने, मेरो साथ छोड्न मन नगर्ने यही आँसु र दुःख मात्र छ। सायद बिस्तारै बिस्तारै जिन्दगीको उत्तरार्धतिर पनि आइपुग्न लाउँदै गर्दा यी दुवैले छोड्यो भने मैले पनि साथ र संसार छोड्नेछु, त्यस्तो महसुस हुन्छ। हुन त जिन्दगीले मलाई यो दौडानसम्म ल्याइपुर्याउँदा दुःख सधैँ दुःख दुःखमा डुबाइरह्यो, रुमालिरह्यो। मलाई सुखको अनुभूति के हो थाहा छैन। दुःख कस्तो हुन्छ भनेर कसैले सोधिहाल्यो भने दुःख कुन दुःख सुन्नुहुन्छ तपाईँ, कस्तो दुःख सुन्नुहुन्छ, कसरी सुनाऊ? सबै सुनाउन तयार हुन्छु, तर खुसी सोध्नुभयो भने कुन खुसी सुनाउनु तपाईँलाई, जुन खुसी मैले अहिलेसम्म अनुभूति गरेकै छैन। अब दुःख मेरो साथी, दुःख मेरो जिन्दगी, अनि आँसुसँग सहकार्य र सहयात्रा गरिरहेको छु, सधैँ गरिरहनेछु। धन्यवाद। साहित्य प्रेमी सुशील, ठेगाना धनगढीबाट आजको कथा प्रेषित गर्नुभएको थियो। उहाँको शब्दहरू कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गर्न नभुल्नुहोला भन्दै म विवश पनि ओझेली पर्न चाहन्छु। तपाईँसँग पनि गीत, कथा र गजल कविता छन् भने, मेरो आवाज भर्न चाहनुहुन्छ भने मलाई इमेल गर्नुहोला, मेसेन्जरमा म्यासेज गर्नुहोला अनि तपाईँको कथा पठाउनुहोला। मैले आवाज भर्ने कोसिस गर्नेछु। त्यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, धन्यवाद। फेरि अर्को बसाइमा भेट हुनेछौँ हामी। नमस्कार। तपाईँको हरेक पल शुभ रहोस्, सुखद रहोस्।